हो माइली। बिहानदेखि बेलुकीसम्म, घरदेखि समाजसम्म काम गर्छन् हाम्री माइली। ओ हो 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 माइली, हो माइली। ठिटोहरू माइली भन्दै, गाउँलेहरू माइली भन्दै, आउँछन् माइलीकै घर, धाउँछन् माइलीकै घर। ओ हो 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 माइली, ओ हो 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 माइली। रक्सी पिउने बहाना गर्दै हेर्न आउँछन् माइलीलाई, गाउँघर घुम्ने बहानामा भेट्न आउँछन् माइलीलाई। ओ हो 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 माइली, ओ हो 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 माइली, हो माइली।
चपरासी, त्यो चार्जसिट दिनुभयो होला नि?
दिएँ नि सर, घरमै गएर दिएँ नि। तर म त चार्जसिट पाएर दुखी पो हुन्छ होला भनेको त खुसी न खुसी पो भयो त।
ए, खुसी पो भयो? त्यसो भए उसलाई कामको दरकारै छैन रहेछ त।
त्यसै होला हौ सर। अब विदेशबाट बुढीले पठाइहाल्छ टनाटन पैसा, त्यो मान्छेलाई पैसाको दुःख छैन।
सर नमस्ते।
नमस्ते। के थियो माइली बहिनी?
सर, अस्ति साँच्ची डिपीलाई चार्जसिट पठाउनु भएछ नि है तपाईँले। मलाई त्यो कुरामा चाहिँ अलिकति विश्वास लाग्यो हौ, किनभने मेरोमै चिया खान्छ, मेरै कारणले गर्दा हो कि जस्तो लाग्यो। एकचोटिको लागि उसलाई माफ गर्नु सकिँदैन सर?
पर्दैन पर्दैन, त्यो महतोलाई के को माफ? हुँदैन सर। काममै त ध्यान छैन उसको, खालि मातेर आउँछ, अन्त हुन्छ त्यसरी?
ठिकै छ, त्यसो भए एकचोटि पठाउनु नभएकोमा।
हुन्छ सर, त्यसो भने म पठाउँछु नि डिपी दाजुलाई।
माइली बहिनी, आज त चौबन्दी चोली र ढाकाको साडीमा चिटिक्क परेको, के राम्री देखेको हौ तिमीलाई त।
मैले कहाँ राम्री देख्नु लगाएको यो लुगा? यो त हाम्रो वेशभूषा पो त, हाम्रो परम्परा, हाम्रो संस्कृति बचाउनुलाई लगाएको पो त मैले। कहाँ राम्री देख्नुलाई लगाएको मैले?
चपरासी, कामतिर ध्यान दिनुहोस्, कहाँ माइलीपट्टि ध्यान दिनुभएको?
अरे यो बुढोलाई। हुन्छ सर, म लागेँ।
टुप्पेर लुकाउने तँहरू होइन? भन्छस् कि डिलबाट झारिदिउँ?
होइन मेरो होइन, मेरो गल्ती छैन।
हँ?
मेरो गल्ती छैन।
अन्त कसको गल्ती छ? कहाँ लुकाइस् भन छिटो।
खड्केकोमा जान्छु भनेको सर।
खड्केकोमा?
हजुर।
ल हिँड, म खड्केलाई पनि एकै गाँस पार्छु तँहरूलाई म। साला लुकाउँछस् होइन?
ए जुनी, उ यहाँ हेर, त्यो सन्डे डन के भएको होला है? बिचरा कन्ठे अङ्कललाई छातीमा पक्रेर लाँदैछ।
के गरेको होला है? ए छोड्दे, केही नभन्, भरे हामीलाई कुटी पठायो भने।
कुट्छ, म त पुलिसलाई भनिदिन्छु त।
कहाँबाट पुलिसलाई बोलाउँछस्?
घरमा आमाको फोनबाट बोलाइहाल्छु नि। सन्डे डन! कन्ठे अङ्कलले के गर्नु भएको? छोडिदिनुहोस्।
अरे, तँ कहाँबाट आइस् फेरि बिचमा? रुक, आफ्नो बाटो लाग।
यस्तो सिधा मान्छेलाई के गर्नु भएको? डन भन्दैमा सबलाई हेप्दै हिँड्नु।
हेर त।
तँ पनि आजकल निकै मुख बजाउँदैछस्, तेरो पनि म मुख सिलाइदिन्छु।
लु त, सिलाउनु त, कसरी सिलाउँदो रहेछ? अरूलाई हेपेको जस्तो लाग्छ कि हौ?
अँ, तँ अलिक सानो छस् र मात्रै, नत्र भने म तँलाई पनि यो कन्ठेलाई जस्तो म घिसार्दै लान्थेँ। जा, आफ्नो बाटो लाग।
ए किन घर जाउँला, डर लाग्यो मलाई। तँ चाहिँ नडर न हौ फेरि। आम्मामा।
पर्खिनु न, म आमालाई भनिदिन्छु। हिँड जुनी।
यो कन्ठे कहाँ गयो, हँ? रक्सी पनि सबै सकेछ। अब डिपीहरू आएर के खान्छ कुनि? यसमा पनि यति मात्रै रहेछ। भनेको बेलामा कहाँ ल्याउँछ कन्ठेले पनि, ल्याउँदैन नि। कस्तो नल्याएको यति बेलासम्म यो कन्ठेले। हेलो, कन्ठे कहाँ छौ? लु, एक जर्किन रक्सी चाहिँ ल्याइदिइहाल त, सबै सकिरहेछ यहाँनिर। अन्त मैले तिमीलाई अस्ति भनेको थिएँ, थाहा छ? आज जरा खन्नुपर्छ। हतियारहरू तिमी लिएर आऊ न। छैन कन्ठे, मेरोमा केही छैन खन्ने, लिएर आऊ तिमी आफै।
साथी त भइहाल्छ हौ कन्ठे, कोही न कोही आउँछ नि, म सघाउनु लाउँछु नि।
आमा, आमा,
किन कराएको हौ?
आमा, म त फर्स्ट भएँ नि।
ए हो र?
हेर्नु, मार्क्स पनि क्या दामी आएको छ।
तिम्रो पढ्नु जान्ने भए पो, तेरो त मलाई डाउट थिएन नि। उयसको भाइको चाहिँ के भयो?
यो त पास मात्रै भएको छ नि, अनुहार हेरेरै थाहा पाइहाल्छ ऊ।
अँ भाइ, तँ चाहिँ कहिलेसम्म घिसिँदै पास हुन्छस् हौ?
अब घिसिँदै भए पनि क्लास त चढ्यो नि त, फेल त भइनँ।
पास मात्रै भएर हुन्छ र? राम्रो मार्क्स लिएर पास हुनु भनेको इज्जत पनि पाउनु होइन र?
धन्न पास चाहिँ भएछस्, नभए एक सालको कमाइ त तैँले त्यत्तिकै खेर फ्याँक्थेछस्। राम्रोसँगले पढ है अबदेखि चाहिँ।
खेउ त म बस्छु।
अब भोलिदेखि त विन्टरको छुट्टी भयो।
छुट्टी भयो भोलिदेखि?
हजुर।
ए ढुक्कै भयो, लु मलाई काम सघाउनु भोलिदेखि ल बहिनी।
अन्त तँ त विन्टरभरि गेमै खेल्दै बसिरहन्छस्, त्यो बेला झन् पढ्नु पर्दैन?
होइन, मैले त राम्रै गरेको जस्तो लाग्छ। कसरी चाहिँ पास मात्रै भयो, म आफै छक्कै परिरहेको छु।
त्यो सन्ते डनले त कन्ठे अङ्कललाई छापेर पक्रेर पो लाँदैछ त।
छातीमा पक्रेर कहाँ लगेको अरे? किन लगेको अरे सोधिनस्?
खै गाली गर्दै खर्के बडाकोपट्टि लाँदै थियो।
भने के भएको है यो सन्ते? यसलाई ठिक पार्ने चाहिँ कोही छैन रहेछ है मान्छे।
कसले भन्छ आमा? सन्ते डन भनेपछि सब त थुर्थुर छ कि पुलिसलाई कम्प्लेन गर्दा हुँदैन?
होस् पर्दैन, पछि फेरि पुलिस बोलाएको थाहा पायो भने त्यसले हामीलाई कस्तो पिर गर्छ। अह, त्यस्तो काम गर्नु हुँदैन हामी।
आमा, सन्तेलाई हानिदिउँ?
हान्छस् तैँले, के साह्रो हँसाएको?
होइन, साह्रो भयो भने त मै बचाइदिन्छु हौ।
त्यस्तो कुराहरू दिमागमा ल्याउनु हुँदैन हौ नानी। तिमीहरूको काम भनेको चाहिँ नि खालि पढ्ने मात्रै हो अहिले। लडाइँ झगडाहरूको त जमाना गयो त।
खै कहाँको जमाना गयो, सन्ते डनले अझै झगडा गर्दैछ त।
यो एउटै मात्रै छ हौ हाम्रो गाउँमा अशान्ति गर्ने। यसलाई चाहिँ नि गाउँको सबै मिलेर गाउँैबाट निकालिदिनुपर्छ कि, अन्त चाहिँ गाउँमा शान्ति हुन्छ। भयो भयो, अब त्यस्तो कुराहरू नगरिरह। लु तिमीहरू लुगाहरू फेर।
दबाई लिनुहोस् दबाई, सर्केको मर्केको अर्काको बुढी झर्केको दबाई लिनुहोस् दबाई।
ए अब त्यो त बट्टारे भयो होइन?
हो, हिजो हाम्रोमा पनि आएको थियो, साँच्चीमै उसले त दबाई पनि बेच्छ अरे त।
किन दबाई चाहिँ?
त्यो सन्ते डनलाई ढाल्ने दबाई पाएको भए त राम्रो हुन्थ्यो नि।
त्यस्तो दबाई कहाँ बेच्छ हौ भैयाहरूले?
एकपल्ट सोधौँ न।
ओ बट्टारे भैया, तिम्रोमा दबाईहरू पनि छ?
कस्तो दबाई बाबु?
मान्छे ढाल्ने दबाई हौ, छ भने ल्याउ न।
अरे बाबु, कस्तो कुरा गरेको? हामी यस्तो दबाई बेच्दैन, कसलाई लडाउने विचार भयो?
सन्ते डनलाई लडाउनु हौ, ल्याउ न छ भने।
अरे बाबु, यस्तो कुरा नसोच्नु बाबु, राम्रो होइन।
अन्त के को दबाई चाहिँ छ त?
यहाँ त बिमारीको ठिक गर्ने दबाई मात्र छ बाबु।
म त लडाइदिउँ पो भनेको। अन्त राम्रो मान्छेलाई बिमार बनाउने दबाई छैन? ल्याउ न छ भने, म त्यसले काम चलाउँछु।
छैन बाबु, यस्तो गर्नु राम्रो होइन। सन्ते डन त राम्रो मान्छे छ त।
कसले भन्यो तिमीलाई सन्ते डन चाहिँ राम्रो मान्छे छ भनेर?
मैले अस्ति भेटेको, बहुत राम्रो मान्छे छ त।
जान्यौ तिमीले, एक दिन तिमीलाई ठट्टाउँदा मात्रै चाल पाउँछौ। हिँड अभि।
ओ दिदी, दबाई राख्नुहोस् दबाई।
अरे भैया, क्या अरे भैया?
दबाई राख्नुहोस् दबाई।
बधाई? हन के को बधाई यो बुढेसकालमा?
अरे दिदी, बधाई भनेको होइन, दबाई भनेको, दबाई।
ए, त्यसो भन न त अन्त, के के को दबाई छ?
अरे दिदी, सर्केको मर्केको अर्काको बुढी झर्केको सब कुरो ठिक पार्ने दबाई छ मेरोमा।
के रे, म अर्काको बुढी अरे? अहिले कुटा खान्छस् के जस्तो लाग्यो मलाई?
अरे दिदी, तपाईँले कुरो बुझ्नु भएन, केटी पटाउने दबाई भनेको।
साला, मलाई पट्याउँछस् अरे? तेरो घरमा आमा छैन?
अरे यो दिदीले सब कुरो उल्टो सुन्छ, सर्केको मर्केको दबाई भनेको।
ए, त्यसो भन न त अन्त, यो कान नसुन्ने दबाई छैन?
कान नसुन्ने दबाई त छैन मेरोमा, कान सुन्ने दबाई त छ, लेकिन यो दबाईले तपाईँलाई काम गर्दैन। तपाईँको त कानको जाली फाटेको छ।
हन म जाली छु अरे? अब चाहिँ यसले पक्का धुलाई खाने रहेछ।
तपाईँ जाली भनेको होइन हौ दिदी, तपाईँको कानको जाली भनेको।
साटेको अरे? हन मेरो कान कोसित साटेको रहेछ? त्यसो र पो मेरो कान यस्तो भएको रहेछ त।
अब कानै साटिहाल्नुहोस् दिदी।
के रे, मैले तेरो कान चाट्नु अरे? यसलाई त म त गएँ, जा भाग्या, जा, भाग्या।
ओइ खड्के, ओइ खड्के, यहाँ निस्कि, यहाँ टुप्पे निकाल, कहाँ लुकाइस् छिटो। यो कन्ठे र टुप्पेलाई म जानेको छु। ए खड्के, छिटो टुप्पे निकाल यहाँ, छिटो।
टुप्पे मैले कहाँ लुकाएँ टुप्पे?
तैँले लुकाएको छस् टुप्पेलाई, छिटो निकाल यहाँ।
अब त्यो टुप्पे हड्डी र छाला मात्रै भएकोलाई मैले लुकाएर के गर्नु? न त त्यसको छाला काम लाग्छ, न त त्यसको हड्डी नै बिक्री हुन्छ।
अँ, भोलिभित्रमा निकालिस् भने तेरो यो सामान बेकारको दोकान चाहिँ म भुइँभरि पारिदिन्छु, याद राख सालाहरू।
हन कस्तो यो सन्ते, त्यसको टुप्पे त्यसलाई त काम नलागेको, मलाई त झन् के काम लाग्छ।
टुप्पेले गर्दा त झन्डै मैले पो धुला खाएँ त हौ।
हन यस्तो मान्छेलाई त यमराजले पनि देख्दैन कि क्या हो? यमराज पनि गहिरो निन्द्रामा पो छ कि क्या हो?
ए खुच्ची, मेरो सेक्युरिटी गार्ड देखिस्?
को सेक्युरिटी?
बाक्सिङ के हो बाक्सिङ?
ए टुप्पे भन्ने?
अँ देखिस्?
अह,
देखिस् होला, ढाँटेको होइन?
प्रमिस मैले देखिनँ।
नढाँटी भन है, न फेरि त गाला पड्काइदिन्छु म।
देखिनँ हौ, देखिनँ सन्ते डन।
अँ, अबदेखि देखिस् भने मलाई खबर गरिहाल्नु, बुझिस्?
हुन्छ।
जा।
ओइ खड्के, खड्के के गर्दैछस्? बाहिर निस्कि त। ओइ खड्के।
ए चपरासी बाउ, यता पो छु त म त। नमस्कार है।
नमस्ते नमस्ते।
अन्त के छ खबर?
पैसा ले ले, अलिक चाहियो मलाई।
पैसा कति चाहियो चपरासी बाउ भन्नुहोस् न। तपाईँ त अब रिटायर हुनु आँटेको मान्छे, जति चाहियो भने पनि दिनै पर्ला।
जति पनि दिन्छस् अरे, ले न 5 लाख ले त।
5 लाख।
होइन के भयो यसलाई? 5 लाख भनेको सुन्ने बित्तिकै पुक्लुकै ढल्यो त। ओइ खड्के, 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 ओइ खड्के, सम्झना, ओइ सम्झना,
हजुर बडा। ला के भयो दादालाई?
खै तेरो दादा त 5 लाख भनेको सुन्ने बित्तिकै पुक्लुकै ढल्यो। पानी ले अलिक छम्क्यौँ यसलाई। होइन के भयो हौ यसलाई? यो गयो कि के हौ? अबर पार्ने रहेछ त हौ यसले त। ए सम्झना, पानी ले न छिटो,
ला के भएछ त?
पानी छम्किन पानी।
दादा, दादा के भयो दादा?
सम्झना,
होइन के भयो तँलाई? 5 लाख सुक्ने छैनस् कि क्या हो?
5 लाख? कस्तो 5 लाख?
हेत्तेरिका तँलाई मार्ने रहेछ हौ।
रेला गरेको त हौ लाटा तँलाई। होइन कस्तो तँ सिरियस भइहालेको?
अन्त कस्तो हौ, जिन्दगीभरि नसुनेको पैसा पो भन्छौ। मेरो यो डल्लै दोकान 20,070 रुपियाँको त छ।
2000 लिन भनेको पो त हौ लाटा, 2000
अन्त अघि नै त्यसै भन्नु नि त, म ठाडोको ठाडै हुन्थे त, झन्डै मार्यौ तिमीले त।
ले ले, 2000 चाहिरहेको छौ।
क्यास त छैन, जिपे गरिदिन्छु ल।
हुन्छ हुन्छ, लु छिटो गर त।
अन्त कति छ रिटायर हुनु चाहिँ तिम्रो?
अब 15 दिन मात्रै छ हौ। त्यहाँदेखि हेर्न यो आइबाउलाई के के गर्दै जाँदो रहेछ।
सम्झना, ओइ सम्झना,
हजुर दादा।
खै मेरो फोन ले 2000लाई ओथ्रा दिउँ, बच्चा पो काट्छ।
ए दादा।
कति लिन्छस् बच्चा? बरु त्योभन्दा बढी नै दिउँला नि तँलाई।
तिम्रो त्यो पुरानै नम्बर होइन?
हो हो,
ल गयो। अब रिटायर भएर चाहिँ पैसा थाप्नु, अनि सबभन्दा पहिला यो खड्केलाई सम्झिनु।
ल ल गयो। अब चाहिँ बजार गएर एटिएमबाट पैसा निकालेर हल्का के के खाइन्छ।
जेसुकै खाऊ न, तर यो खड्कीको माउ बच्चा चाहिँ नभुल।
पापा, आज मलाई सन्डे डनले बाटोमा करायो।
किन तैँले केही भनिस् होला उसलाई?
नि त्यो टुप्पेलाई खोज्दै थियो, याद छैन भनेको करायो नि।
होइन, के भएको यो सन्ते डन? केटाकेटीलाई त त्यसो नगर्नु। तैँले जब त लागिनस् होला नि?
जब त लागिन।
राम्रै गरेछस् नानी जब नलागेर। त्यसको त व्यवहार राम्रो छैन त, नानीहरू भन्दैन नि उसले त। राम्रै गरिस्। सन्धे डनलाई भेटेर म सम्झाउँछु नि।
होस् पापा, के नभन्नुहोस्, फेरि तपाईँलाई के गरिहाल्यो भने?
केही गर्दैन, सम्झाउने तरिका हुन्छ नि नानी।
होस् पापा, छोडिदिनुहोस्, तपाईँ आफ्नै काम गर्नुहोस् न।
अँ जिते, अबदेखि मसँग हिँड्नु त, बुझिस्?
म काममा नजानु अन्त?
अलिक दिउँसो त म एक्लैले काम पुऱ्याइहाल्छु नि। तँ काममा जा, बेलुका आइजा, मलाई भेट, माइलीकोमा को को आउँदैछ त्यो याद गर, त्यति त हो मलाई चाहिएको।
अन्त टुप्पे चाहिँ?
टुप्पे मलाई कामै लागेन, त्यसलाई त म भेटौँ न, त्यसको म त अनुहार नचिन्ने बनाइदिन्छु मलाई, त्यतिसम्म रिस उठिरहेछ।
भनेपछि म काममा गएर आउँदा पनि भयो।
आरामसे हो, पहिला काममा जाने, काममा गएर चाहिँ बेलुका आउने, टक्कै मलाई भेट्ने अनि माइलीको घरमा जाने।
अन्त माइलीकोमा चाहिँ किन जानु?
अरे त्यहाँ त हुन्छ त खास कुरा त, माइलीकोमा त जानै पर्छ, त्यहाँ केटाहरू आउँदैछ अरे, त्यहाँनिर देखरेख गर्नुपर्छ, माइलीले के कसो गर्छ त्यो याद गर्नुपर्छ, त्यसको लागि त बनेको मैले।
तर महिनामा यसो अलिअलि त दिने होला नि।
पैसा? पैसाको के को चिन्ता, तँलाई पैसा महिनामा प्लाटै दियो भने होइन, फेरि के खान्छस्? बियर खान्छस् कि रम खान्छस् कि लोकल कुखुरा खान्छस् कि फाक्सा खान्छस् कि राँगा खान्छस् कि मासुमा मासु जे पनि पाइहाल्छस्।
ल त्यसो भए काम मेरो आबैबाट सुरु भयो। तिमी ढुक्कै बस, नडराइकन। जे गर्छ यो जितेले गर्छ सब कुछ, तिमी नडर बस अब। तर बिचमा टुप्पे आउँदैन?
टुप्पे? टुप्पे मलाई के काम, मैले अघि भने त अन्त, त्यो जस्तो डर छेरुवा, त्यसलाई त म एकपल्ट भेटेँ भने त्यसलाई तोरीको फुल देख्ने खालको हान्छु। त्यो जस्तो डर छेरुवा लुते मलाई के काम?
त त्यो मान्छे साह्रो डर थियो है, फेरि सानो लुते छैन। त त्योहरू त म त अलिक आँटिछु नि है।
त्यही भएर त तँलाई राखेको त, हेर्छु नि तेरो कतिको बलियो रहेछस् फेरि।
अस्ति टुप्पेले माइलीको झन्डै हाना खाएछ त हौ, फेरि माइलीको घरमा कुखुरा चोर्दैछ, उसको छोरीले पक्रेछ, झन्डै कुटेछ त हौ।
होइन, त्यसलाई त मैले कहाँ कुखुरा चोर्नु पठाएको थिएँ त? त्यसलाई त मैले गाउँ गाउँ एक एक घरमा गएर कुखुरा खोज म पैसा दिन्छु भनेर पठाएको त, माइलीको खोरमै पुगेछ फेरि कुखुरा चोर्नु भनेर। अनि त्यो त अलिक चोर चोर छ क्या है। अनि सुन्न जिते, माइलीकोमा चिया खानु चाहिँ को को आउँछ तँलाई त थाहा हुनुपर्ने त हौ।
म भन्छु तिमीलाई सबै भन्छु।
को को आउँछ?
डिपी त झन् दिनैभरि हुन्छ, डिपी त झन् कन्टिन्यू होइन। फेरि डिके पनि आउँछ, डिके झन् माइलीलाई पुरा साइड हान्छ हो, माइलीले जिस्काइरहन्छ।
अच्छा त्यस्तो छ। अन्त कन्ठे पनि मैले सुनेको थिएँ।
कन्ठे झन् त्यो ठिका ल्याउँछ पुरै, त्यसको पनि विचार त मलाई ठिक लाग्दैन।
भनेपछि अब कन्ठेको पनि म रक्सी ठेका बन्द गरिदिनु पर्ने रहेछ, मैले सोच्दैछु थिएँ।
खै त माइली दिदी, जरा त फल्ने त कुरै छैन त हौ, के गर्नुपर्ने हौ?
ए, फल्छ होला हौ, अलिक भित्र जाऊ न, कहाँ बाहिर खनिरहेको, अलिक भित्र जाऊ त, भित्र फलेको छ होला हौ।
यति खन्दै सकेको दुई भाइ, दुई भाइ त खत्तम पो रहेछ त मरद भएर। खन न अलिक।
म त ठिकै छु कि, यहाँ डिपे दाजुको चियाले खत्तम भइसकेको जस्तो लाग्दैछ हौ।
चिया नखाने भन्दा त चिया खाने मान्छेको बलियो हुन्छ नि फेरि। दुई तिनजना मान्छेले पनि हलाउनु सक्दैन नि मातेको बेलामा।
डिपी दाजु, गफ मात्रै गरिबस्ने कि जरा पनि खन्ने हौ? कन्ठे त गलिसक्यो त। औ कन्ठे, डिपीलाई खनाउ त।
माइली बहिनी, मलाई पनि एक मग ल्याइदेऊ न, अलिक चिया खाएर जोस आउँछ कि।
चिया ल्याइदिन्छु, त्यहाँ जरा चाहिँ खन्नु है फेरि।
हुन्छ, हुन्छ। कन्ठे भाइ।
हजुर।
जरा फल्ला र? बरु हामी दुई भाइ पुरिँदैछ होला, जरा त फल्ला जस्तो लागेन है यो।
तरै पनि कोसिस गरौँ न। खै माइली दिदीले जरा निकाल के निकाल भन्छ, फले पो निकाल।
ओ कन्ठे भाइ, साँच्चै माइली बहिनी चाहिँ तिमीलाई कस्तो लाग्छ हौ?
राम्रो लाग्छ।
म त विचार पो गर्दैछु, कुरा मिल्यो भने त।
के कुरा?
अब जोडी बनाउनु लागि नि हो अब।
अन्त तिमी चाहिँ के भएको? माइली दिदी त्यस्तो कहाँ छ त?
अब दुईजनाको मन मिल्यो भने कसको बाउ के लाग्छ? यसो तिमीले कुरा मिलाउने कोसिस गर न कन्ठे भाइ।
हेत, म त त्यस्तो कुरा गर्दिनँ। सन्ते डनले चाल पायो भने त मलाई त खत्तम गर्छ। टाउको झोलामा जिउ खोलामा गरिदिन्छ। म त डर लाग्छ।
होइन, यिनीहरू चाहिँ रहेछ है सन्ते डोन भनेपछि लक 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 हुने। खोइ अस्ति मलाई माइलीकोमै भेट्यो सन्ते डोनले, केही पनि गरेन त।
तिमीलाई त विचार मात्रै पो गर्दैछ त।
म पनि राईको छोरा हो नि फेरि, म पनि राईको छोरा भयो त। साँच्ची भन्नु खोइ माइलीले त चियाइ लिएन त हौ।
खै तिमी चाहिँ चिया मात्रै भनिरह, म चाहिँ हत्तु भइसक्यो। एकछिन आऊ त खन।
खोइ छोड त, म पनि एकताल ट्राई गरौँ जरा भन्ने चाहिँ कहाँ छ। कन्ठे जरा त जरै निस्किँदैछ, तर यो नखाने जरा हो कि खाने जरा हो?
अलिक भित्र खन न हौ।
कन्ठे म कहाँ जरा खन्नु आएको त? कामदारीले कहिले जरा खनेको देखेको छौ? म त माइलीलाई हेर्न आएको पो त, यसो गफ गर्नु। कन्ठेले फेरि कुरा बुझ्दैन।
जो टिपी त जरा पनि नफल्ने रहेछ। माइली दिदीलाई चिया पनि लिएन, घरतिर खाउँ बरु ल।
ल ल ल, हतियारहरू बोक है त्यसो भए। माइलीको हतियारहरू एउटा पनि नछोडिस्। ओ कन्ठे भाइ, त्यो अघि भनेको चाहिँ मिलाऊ है।
त्यस्तो कुरा त म मिलाउँदिनँ।
ए दुई भाइ त आएछ पो, चिया ल्याइदिँदै थिएँ। अन्त खोइ जरा चाहिँ?
त्यसलाई बन्तरुल खनेको भए निस्किसक्थ्यो होला। खोइ तिम्रो जरा त नाम निसा निस्केन।
हुनु पनि जरा खन्न आएको अरे झोला भिरेर। लु न चिया चाहिँ खाऊ न कन्ठे।
कति
झोला भिरेर जरा खन्दा पनि फल्छ र?
लु रेडी छस्? लु सुरु गरेँ मैले। स्टार्ट। दार्जिलिङको रेल माया दार्जिलिङको रेल, हाँस खेलै गरौँला जीवन रहन्छ। भएन हौ तेरो, यो पक्री त म गर्छु। यहाँ यसरी नाच्नुपर्छ नि गीत गा त। दार्जिलिङको रेल माया दार्जिलिङको रेल, हाँस खेल गरौँला जीवन रहन्छ। बुझिस्? लु अभि तँ आइज त नाच।
नाच्दिनँ म त, मलाई आउँदैन। जुनीलाई नचा बरु भन्दा।
लु जुनी तै नाच त। त्यसमै नाच्छस् कि अर्कोमा नाच्छस्?
काश्मीरे पछ्यौरी दार्जिलिङको रेल गीत गा न, त्यो मात्रै आउँछ।
लु सभा, अभि गीत गा त, लु नाच।
काश्मीरे पछ्यौरी दार्जिलिङको रेल, रामसैला पिरती दुई दिन बाँचिन्जेल।
तँ फुच्चाहरू नपढेर यहाँ नाचिबस्छस्, फेल हुँदा चाल पाउँछस्।
ए ल ल बडा, अघि रिजल्ट आएर पनि पास भइसके।
म त झन् फर्स्ट भएँ, आमालाई काम सघाएरै पाएको त।
सघाउँछस् तँहरूले आमालाई काम।
तपाईँ जस्तो पो लाग्यो के हो डुलिरहने। हामी त सानो भएर पनि आमालाई काम सघाउँछौँ पो त।
अन्त तेरो आमा घरमै छ?
तपाईँलाई त किन चाहियो आमा? अर्को पनि आउँछ, आमाले सोध्छ, अर्को पनि आउँछ, आमाले सोध्छ, किन?
ए हो, को को आउँछ तेरो आमालाई सोध्दै भन् त।
घरि डिपी अङ्कल, घरि बाघसिंह, घरि सन्ते डन, एउटा त तपाईँ नै हो।
हन बडा, तपाईँ त यस्तो पनि खानु हुँदैन, किन सोध्नु भएको आमालाई?
नकर है फुच्चे, बाठे हुन्छस् बेसी। अन्त तेरो आमाकोमा को कसले खाएको छ यसो हिसाब गरिदिनु परेन?
आमामा बाजे पनि, आमाको सबै हिसाब म पो गरिदिन्छु त, नजोत्नुहोस् न।
त्यही त, कस्तो जोतेको है।
नगर, आमा चाहिँ घरमा छ कि छैन भन् त।
ए रियाना, यता आइज त। तल खड्के अङ्कलकोमा गएको छ भन्दिन।
तल खड्के बडाकोमा जानुभएको छ।
ल, म त्यतैतिर जान्छु अब।
बुढो त्यतै जान्छ हेर ल।
त्यही त है।
दबाई लिनुहोस्, दबाई।
ओइ, के अरे फेरि भन् भन्।
अरे हो काका, दबाई लिनुहोस् दबाई। सड्केको मर्केको ठिक पार्नुहोस्, राम्री केटी पट्याउनुहोस्।
अरे अरे, के अरे के अरे? त्यो सड्केको मर्केको चाहिँ होइन, पछाडि भनेको दबाई के अरे?
ओ त केटीहरूलाई मोहनी लाउने हो काका।
हौ, त्यही त भनेको त। मेरो त हात खुट्टा सड्केको पनि छैन, मर्केको पनि छैन। त्यो मोहनी लाउने चाहिँ निकाल त।
छ बाजे छ।
प्याट्ट गालामा पड्काउँ जस्तो। को बाजे? अहिलेसम्म काका भनेको तँ बाजे। मलाई बाजे जस्तो देख्छ? कहिलेदेखि मेरो नाति भइस् तँ? मलाई बाजे जस्तो देख्छ? अहिलेसम्म काका भन्दै थिइस्। तेरो बाजे चाहिँ कुन साइनोले भएँ म? बरु दाजु भन्, बुझिस्?
हुन्छ हुन्छ दाजु, तपाईँले जे भन्नुहुन्छ त्यही भइहाल्छ।
अँ, कुरा बुझिस्। अब त्यो अघिको दबाईको कुरा गर त, ले ले, कति लाग्छ? त्यो खाएपछि मोहनी लाग्छ?
बिल्कुल दाजु, तपाईँ चिन्ता नगर्नुहोस्। आज तपाईँले खिलाइदिनुहोस्, भोलि तपाईँसँग मस्किन थालिहाल्छ।
अन्त त्यो चाहिँ कसरी केमा मिलाएर खुवाउनु पर्छ?
अरे दाजु, चायको साथमा मिलाएर खिलाइदिनुहोस्, काम भइहाल्छ।
अन्त यो चाहिँ कति बेला खुवाउनु पर्ने?
रातमा निदाइसक्नुको बादमा खिलाइदिनुहोस् और बिहान उठ्नु से पहले खिलाइदिनुहोस्।
खै ले त, कति पर्छ त्यसको?
ए लिनुहोस् दाजु।
कति पर्छ यसको?
ए त महनी लाउने दबाई हो दाजु, कलकत्ताबाट मगाउनु पर्छ, 750 परिहाल्छ नि।
टाट्ट गालामा पड्काउँ जस्तो। हामीलाई लुट्छस्? हामीलाई थाहा छैन भनेको यसको दाम? 200 रुपियाँ दिन्छु।
हुँदैन नि हो दाजु, मलाई पोसाउँदैन नि हो।
होइन होइन, पोसा, जबरजस्ती भए पनि पोसा। होइन भने अहिले सन्ते डन बोलाइदिन्छु तँलाई।
यसो नगर्नुहोस् दाजु, ओ सन्ते डन त बहुत खराब मान्छे छ।
दिन्छस् कि बोलाइदिउँ सन्ते डन? हँ, भोलि पर्सि यसले काम गर्यो भने अलिक थपिदिउँला, बुझिस्?
यसो नगर्नुहोस् दाजु, सन्ते डनको नाम लिइहाल्नुभयो, 250 दिइहाल्नु।
उसो हो भने खातामा लेखिराख, महिना मरेर त गाउँ घुम्छस् होला नि, त्यति बेला दिउँला।
अरे हो दाजु, ओ पनि उधारो, ओ त भएन नि हो दाजु।
उसो भए म सन्ते डनलाई फोन गरेर बोलाइदिन्छु।
ना ना दाजु, सन्ते डनको बोलाउनुको जरुरत छैन, लिइहाल्नुहोस्, अग्लै शनिबार दिइहाल्नुहोस् होइन।
उसो भए ठिक छ। आज पो भेटाइयो त खास दबाई त। अब माइली तिमी कता भाग्ने हौ? यसले त कति बेला पो खुवाउनु भनेको थियो मलाई।
रातमा निदाइसक्नुको बादमा खिलाइदिनुहोस्।
थुक्क यसले मलाई चुना लगाएछ।
हो माइली,